आजको अनि आज मसँग हुनुहुन्छ।
नमस्ते, हामी हो कलौटे।
उता एकछिन
रिता भाग्या भन्छन् नि,
हामी चाहिँ माटोको डल्ला बेच्न जाँदैछौँ।
सम्पर्क गर्नुलाई किन्ने भन्नु।
यतातिर राख्नुहुन्छ कि राख्नुहुन्न? यहाँ कस्तो शर्म लाग्यो मलाई। ल कस्तो आयो? यता हेर त, ठिकले ह, ठिकले ह।
राम्रो आएको दिउँसो घाममा हो कि नराम्रो अन्त
ल साथीभाइहरू, आजको केमा स्वागत छ रे?
भिडियो हो र न्यालो दिन
ल साथीभाइहरू, आजको भिडियोमा स्वागत छ तपाईँहरूलाई। आजको भिडियो चाहिँ बेलुका कति बजे रे?
6:30।
6:30 बजे, 6:30 बजीबाट सुरु भयो। सरी, बिहानको टाइमबाट सुरु हुन्थ्यो, आज चाहिँ बेलुकाको। अनि आज मसँग हुनुहुन्छ कस्तो अरू त्यो गर्नु जाने माथि के। अनि सो आज मसँग दुईवटा बहिनी, काकीको छोरी, उहाँ के अरे तँले भन्ने थियो त बल्ल।
नमस्ते, हामी हो कलौटे।
कलौटे दोस्रो लगायत आजको भिडियोमा स्वागत छ तपाईँहरूलाई।
ल छिटो छिटो। नाल नाइ अगाडिबाट।
कट गरेर आजको भिडियो चाहिँ के हुनेवाला छ भन्दाखेरि मैले चाहिँ बहिनीहरूलाई माथि आरु होइन आरु खुवाउन जाँदैछु। अनि त्यही हो, यिनीहरू चाहिँ एक्कासी आज ठ्याक्क म तल जोतिसकेर तल रुममा बसिरहेको थिएँ, त्यसपछि चाहिँ माथि आउँछु भन्दाखेरि ठ्याक्क भेट भयो। अनि के अरे उता मावल सँगै हो मावल होइन, अनि उता मावल जान भनेको मैले काकीलाई चाहिँ फोन गरेर काकी यता बस्छ आज बहिनीहरू यतै बस्छ के अरे भोलि बिहान नै उठेर जान्छ भनेर काकीले हुन्छ भनेपछि मैले धन्यवाद भनेर अनि हामी जाँदैछौँ आरु खानको लागि यसो घुमघाम बेलुकातिर। अब साँझ पर्न लागिसकेछ। बारी हेर्नु त्यो चाहिँ ठोटी हो, ठोटी।
दाँत छैन यसको।
चार्जर त होला नि होइन। यता जेठी जेठी दुई बहिनी है यिनीहरू, दुई बहिनी।
हाई नमस्ते सबैजनालाई।
किन अगाडि ल हिँड के म हिँड्छु मोबाइल ल। को केटीको फोटो देखाउनु लाग्छ बर्बाद भयो। उता यिनी के अरे सहरतिर केटी मिलाइदिन्छ अरे भयो, सहरतिर केटी नखोज्दै मलाई के थाहा हो, सहरतिर केटीको त्यो हुन्न रे, राम्रो मन हुन्न रे भनेर भन्छन्।
ए हेप्न खोज्या भनेपछि हामीलाई हेप्या
फेरि भनेर भन्छन्, फेरि कोही त्यस्तो हुन्न। तिमीहरू त गाउँबाट गएको नि कोही हुन्छ नि त,
हो र।
फेरि नराम्रो भन्न खोजेको होइन, फेरि सहरतिर बस्नेहरूले अहिले त्यो होला नि फेरि त्यो।
हामी यहाँ पुरै घाँस काट्न आयो नि पहिलो भयो नि त। म एकछिन पुरै घाँस काट्न आएको थिएँ।
ल चार्जर छैन धेरै, 9% छ, अहिलेसम्म टिकाउनुपर्छ। एक्लै जोटेको मैले एक्लै जोटेको।
सुनाउनै पर्यो के, आफूले गरे भनेर सुनाउनै पर्यो।
ल परिचय अगाडिबाट ल सोही गरेर के यस्तो नि हुन्छ नि।
मेरो नाम कलौटे। नमस्कार, म बालिका।
क्यामेरामा हेर्नु पऱ्यो नि होइन, क्यामेरामा ल
म चाहिँ काकीको छोरी बहिनी।
कस्तो यो त हेर्नु।
बालिका घरती भन्नु। तैँले भन्नु पहिला। नमस्ते, म लोकेशको बहिनी रिता घरती। धन्यवाद।
अनि
म लोकेशको कान्छी बहिनी बालिका घरती।
धन्यवाद। ल
अहिले यो भिडियो हेरेर कति हाँस्ने होला छु।
अब त्यही हो, यो
त एकचोटि यहाँदेखि खस्या थाहा कि नै?
सुनाउनै पर्यो।
हामी जाँदैछौँ। यहाँकै खसेको तर म आउने बेला,
यहीँदेखि खसेर
यहाँ आउने बेला यो बाटो स्वात्तै त्यो थियो के अरे नलको बुट्टा जस्तै थियो, स्वाट्टै झर्छु भनेर घुइँकेर तल सिस्नो घारीमा।
नलको खुट्टामा भत्तै खस्यो के। यो मानि योदेखि अट्केको एकचोटि रुखमा।
ला आजकल त बाहुन हिँड्ने बाटो पनि छैन यता त।
ए बाहुन ल सरी सरी, यिनीहरू थाक्यो रे हेर्नुहोस्। सो गाइस अहिले चाहिँ हामी ठ्याक्कै आरु खाने ठाउँमा आइयो। म चाहिँ यहाँ आइरहेँ, आउने मन होइन, अब बहिनीहरूले कर गरेपछि बहिनीहरूको लागि हो नि म आइदिएँ।
यसभन्दा रिस उठेको मलाई।
कसैले गाली नगरे है, माथिबाट हेरिरह नि, के को गाली हो।
सबले गरे म नि आम रुखमा लाटो हेर्छु
भयो नआइज, रात पऱ्यो बेला नि फेरि
रातो त्यो बन्द गर कि मोबाइल एकछिन त एकछिन गर्छु
किन गरिन्न। चुप चुप चुप। ल गाइजहरू आज चाहिँ अर्को दिन भइसक्यो। ल भन्नु ल चिच्चानु
त्यही भन्नु यसले हालिदिन बारे भए तपाईँको घाँटीमा त।
मैले कट गरिहाल्छु, तपाईँले त्यस्तो नराम्रो भनेको मैले कहिल्यै हाल्दैन त्यो गरेर। हेर्नु
तपाईँ हेर्नु नाचेको तपाईँको बिजोत हुने भयो हालिदिन्छ अरे नि त।
त्यो त हाल्दै थियो नाचेको।
हालिदिनु भयो
तपाईँले यस्तो यस्तो गर्दै टोली हालिदिनु भयो हुन्छ।
यतिमा यतिमा
अनुतिर तपाईँ अटो
फेरि हेर्नु न, हेर्नु न,
हेर्न मिलेन न सुन्न।
हेर्नु त मिल्छ र सस्तो
जे पिटिराखेर
लगाइ चाहिँ आज चाहिँ अर्को दिन भइसक्यो। आज 2083 हो कि 84 लाग्यो अरे, 2083 2083 2 महिना आज 4 गतेका दिन म उपस्थित भइसकेको छु।
83 85 86 87 88 90 90। भाषण गर्नु ला त्यहाँ भात चाहिँ कुर्सीमा बसेर।
आज अर्को दिन भइसक्यो। त्यसपछि चाहिँ बहिनीहरू उता मावलतिर जाँदैछ। बिहान कति बज्यो अरे? 7 बजे।
ल यो हाल बालिकाको को होला बालिका
काकीको झोला होइन र यो, काकीको झोला लिएर आए।
गल्ती यस्तै छ हान्ने
काकीको झोला
बालिकाले फेरि आफ्नो टिका यिनी फेरि जहाँ गयो छुटाउनु भयो
हो त्यो अर्को छ नि, त्यसले त्यहाँ आफ्नो मेकअपको सामान नै बोकेर हिँड्छ अरे यो झोलामा।
अहिले
अहिले यहाँ लगाउन अलि उता गएर बाटोमा गएर अलि खोइ त्यो भनेर
टिकाउनु लागेको के
त्यस्तोलाई के मेकअप भन्छ र न? टिका मात्रै नि आउनु आउँछ।
मेकअप हुन्छ र
त्यही गाइज। अनि त्यसपछि चाहिँ उता मावलतिर गएर उता ओडामा चाहिँ काम छ अरे बहिनीहरूको, एकछिन काम छ अरे,
नेचुरल ब्युटी
झन् यस्तो गरेर
सानोतिनो काम छ अरे। त्यसपछि चाहिँ उताबाट जेठा नानु काम साम बनाएर फेरि यो गइहाल्छ होइन। कहिले जान्छस् रे उता लमै कि
भोलि 7 गते
साइड गऱ्यो भने चाहिँ आज कति कति गते रे आज?
जानु होला र साथ फटाफट नबोलेको
आज 4 5 6 7।
म घाँस लिन गएँ।
यो त बसिरहन्छ अलि होइन, होइन यो त बसिरहन्छ बसिरहन्छ रे।
हुन्छ भाउजू।
हेर्नु कम स्वाङ पार्छ पारेन अलि।
यता बस्ने भन्छ र हिजो त
भाटार जा ए के अरे खानासाना खा।
कहाँबाट सिकेको नि त्यहाँ गइकिन भनेर गइकिन
मेरो नाम धारे बिरालो भन्थ्यो भन्।
कानको यस्तो फोहोर ल्याइदिए।
त्यो को यो के भन्ने रे? ओके पहिला मामाले बोलाने त्यहाँबाट त्यही लम्चेन हुन त फेरि इच्छा खुल्दैन न।
ओके अहिले फेरि अलि अल्छी
त्यहीबाट अलि एकैचोटि गयो नि त, अनि यहाँबाट एकैचोटि, यहाँबाट एकैचोटि गयो होइन, त्यहाँबाट उताबाट आउनुहुन्छ। त्यसपछि ओडामा गएर कामसाम बनाएर ठ्याक्क
ए त्यस्तै टाइम लामो गर्ने
हट्टे उता माहौल गएर यता घुमेर अन्त चनल झन् ढौँ होला अन्त
के त ओहो
ढौँ न डुगेरिहाल्छ न फ्याट अलि ज्यान गर्छ।
के गर्छ हिजो एकछिन हिँडेको त मेरो यत्कै यत्कै कस्तो दुख्यो। यसलाई अझ मलाई मेरो तालमा हिँड कि मेरो तालमा हिँड ढिला नहिँड भन्ने मैले त
त्यो गर्नाले ठाडु यसले हेर के बोल्ने नि बोल्न हेर हेर्नु त ए बोलेर हाने
क्यामेराम्यान नि कहाँ बोल्ने कुरा हुन्छ र?
त्यही त
क्यामराम्यान त बोल्ने र झन् हे यता त
बोलाएर क्यामेरा आउने होला, अरूको सुटिङ गरिदिनु पर्छ।
के
फिलिङ गर्ने, फिलिङ खेल्ने बेला
फिलिङ भन्छ सुनिस्, फिलिङ गर्ने अरे फिलिङ।
हिजोको भिडियो कस्तो बनायो कि त्यसै
ए यो मोबाइलमा 1% हो।
बनाएको 1% चार्ज त्यही नि भयो अलि त।
यसले के गर्छ थाहा भयो? यसले के गर्नु, यसले के भन्छ मेरो नाम नमस्ते, मेरो नाम कलौटे भन्छ, मेरो नाम भन्छ बालिका भन्छ।
नमस्ते, मेरो नाम कलौटेको अर्को रूप हो भन्छ। झुलेन जानुहोस् त है, झन् घुमाउनु लाग्छु भनेर नमान्ने के भन्नु।
हिँड्छ अहिले
अहिले यस बेला गएर कति बज्यो?
माल जानु कि तपाईँ नि? बोराला जानु, बोराला र नम्डीलाई रातमा लैजानु।
बोरा र रातो माटो यहीँबाट लैने, रातो माटो लैनु, यसो चाउची खाने पैसा दिनु भने
रातमा कहाँ लग्नु हिँड्के जाम।
जाम के म एउटा डल्ला बोकिदिउँला।
उठ ए बालिकाले फेरि कस्तो राम्रो काम गर्छ।
फेरि अहिले त लम्चन हाने न।
अँ के हिँड के भयो अँ के
त्यही क्यार्न जान्छु न म नि माटो सत्ताइदिनु जानु। ल साथीभाइहरू, म नि मावल जाने कुरा भयो अब
जिन्दगीमा पहिलोचोटि।
होइन अरे पहिलो चलको
जिन्दगीमा रे।
कहिले जान्न कहिले जान मान्दैन हिँड्दैन।
सुन्नु तपाईँको बिहा भएर आउनु भन्थ्यो नि त्योभन्दा यसले यति जबरजस्ती गरेर लग्थ्यो, म एक्लै डर लाग्थ्यो हिँड्दै
आजले बल्ल बल्ल तपाईँले देखेर न त मान्दैन।
मलाई पहिला पहिला काकी यिनीहरूले के
हिँड्दै हिँड्दै भनेर कस्तो गर्थेँ म।
बरु जान भनेर म घर काम गर्छु के भन्छ, घर बस्छु
यिनीहरू काकी यिनीहरूले त्यसपछि मावल जाने भनेर कम फकाने, म यत्रै मान्ने।
ससुराली जाने बेला नि बुढी ल कहाँ म घर काम गर्छु भन्ने टाइपको छ हेर।
लाग्छ फेरि ससुराले यो ज्वाइँको त बेहोरै होइन छ भन्लान्।
के को बेउरा छैन केन छोरी तिर।
होइन अरू त होइन, दङ्गो चाहिँ सोसल गरेर रुन्छ
We are in मावलाको गाउँ। हेलो गाइस, हामी मावलाको गाउँमा रहिरहेका छौँ। हाम्रो मामा घर, हामी तिनजनाको मामा घर चाहिँ एउटै घरमा रहेको छ।
ग्यास।
त्यही भएर हामीहरू चाहिँ मामा घर जान लागेका छौँ।
हामी तिनजनाको मामा घर एउटै हो। आज मामाले त्यो त भन्दैन म।
भाले काट्नु
भाले काट्यो भने मैले खानेवाला छैन र, त्यति सोझो मान्छे म।
आन्द्रा खानिदिने दाइ, चाखी चाखी पाङ्रा के पाङ्रा
चाखी रे त यसलाई टोली चाङ के रे त्यो त्यो आन्द्राभित्र गुठी
पाङ्रा च्या नपचेको फेरि
बालिकालाई यसलाई हेर चाखिदिने।
ओके छ नि त।
काट भाले काट्नु भयो भने फेरि भिडियो हेर्नु होला र त्यस्तो आसमा आउनु भएर चाहिँ भाइहरू भनेर।
दाइलाई आन्द्रा, दाइलाई आन्द्रा।
केही हुन्न,
यो चाहिँ गाइस हाम्रो मावला हो। त्यसपछि घर चाहिँ त्यति नै छ ठ्याक्क।
ढुङ्गा लगाएको ट्याक्कै देखिन्छ।
अलि यसो वातावरण मिल्यो भने म भिडियो देखान्छु, नत्र नि अब खासै त्यो गर्न है।
म भनी गराइदिन्छु तिमीलाई, म भनी गराइ।
मामा झ्याप भएको बेला मजा हुन्छ कि भिडियो बनाउनु त।
तेरो तेजु सकिगयो के
बाजे त कस्तो रमाइलो हुनुहुन्छ नि होइन। बा हाम्रो मावला बाजे हुनुहुन्छ नि, मावला बाजे र चुरे मामा एउटै हुन्छ न।
तेजु सकिगयो,
देवी मामा हुनुहुन्छ त हुनुहुन्छ।
गेम आउने हुन्छ अस्ति चल्दा के।
तेजु सकिगयो पागलहरू। You guys always ignore me.
बडो बिचमा छोटे छोटे लोग नहीं बोलते भने थाहा छैन र नि भए।
Shut up your mouth.
यसको लभ पऱ्यो चाहिँ हेर गुन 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 गरेको अरे यता हेर्नुहोस् हो किन कोटी कोटी वर्षपछि आइसक्यो।
Love.
यो आयो भने यहाँ पस्दै पस्दैन हाम्रो घरतिर उता, यो आयो भने चाहिँ पसिरहन्छ फेरि उता।
किनकि म सबसँग भेटघाट गर्न चाहन्छु।
सबसित मिलनसार। यो बल्ल भेट भयो, योसँग त कति 3 वर्षको भेट होला न, भिडियो कलमा त कुराकानी हुन्थ्यो।
3 वर्षको हिजो नि म आएर लिएर आएको नि त।
हिजो नि यो
Oh please, म आउने नै भइरहेको थिएँ ल।
यो चाहिँ हाम्रो मामा घरको जङ्गल
हाम्रो मावलको जङ्गल हो, धौ भएको एकछिन
हामीले रिता भाग्या भन्थ्यौँ नि, हेर त्यति काट्थ्यौँ यता हेर, त्यति काट्थ्यौँ
योमा के छ भनेर सोच्नु भयो होला, के छ अरे
मासु।
माटो।
यसलाई यता हेरेर यस्तो बोकानु शर्म लागिरह भनेर।
जिन्दगी सर
यस्तो रातै लगाएको यता हेर, यहाँ हेर्नु गाइस रातै यसको नि यो झन् ए
यहाँ हेर, यहाँ हेर,
यी मेरो नि भा
भगवान् त्यसको भएन,
यो के माटै बोक्यो नि यसले।
माटै गएको छैन, अल्छिन छ कि धेरै अल्छिन छ।
हामी त भन्दा पनि
अति अति बे अहिले।
एका त्यसको एउटा कठा थियो, त्यस एउटा एका देशमा एउटा स्याल थियो, त्यसको नाकमा दुईवटा प्वाल थियो। वा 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 वा
वाह वाह वाह। ल साथीभाइहरू हामी चाहिँ त्यो बेच्न जाँदैछौँ, माटोको डल्ला बेच्न जाँदैछौँ।
भन्छु म, सम्पर्क गर्नुलाई किन्ने भन्नु।
यतातिर राख्नुहुन्छ कि राख्नुहुन्न? यहाँ कस्तो शर्म लाग्यो मलाई, यसलाई शर्म लागेन अरे
म फेरि बोरा बेच्न जाँदैछु।
बोरा बेच्न। यता हेर्नुहोस्, जिन्दगीमा यस्तो काम नि गर्नुपर्छ। चो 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 यसले मानिन गाइस। रिटाको जुत्ता नि छ।
त्यो चप्पल लाएर रोटी कुकुरले रोटी खान सक्ने रहन्छ र ढोका तानिदिनु त दाइ, त्यो ढोका लाएर ढोका तान्नु। ए त्यो बाथरुममै भएपछि बाहिर निकालेर ढोका तानिदिनु।
सो गाइस चाहिँ अहिले चाहिँ म मावलतिर छु, छुट्टी छ मजाले 2 घन्टासम्म। घर बाख्रा फुकान जानु भने त्यत्तिकै। त्यसपछि एउटा ठुलो बहिनी चाहिँ एउटा गाविसतिर, म यहीँ छु जेठान घरतिर। माथि मामा माइजू हुनुहुन्न, कहाँ जानुभयो त खै। अनि खानपिन गरेर चाहिँ बसिरहेको। यो र मात्र हामी यहाँ दिदी पनि त्यहाँ गोला जानु भइसक्नुभयो। त्यसपछि यो सोल्टीले मैले हात दिनु भन्दा हात दिउ, हात लिऊ, हात लिऊ, हात लिऊ, हातले त बिना बिउरा रहेछ कि नउठेर हो भन्टो हात दिनु।
हटान्छ ऊ।
हेर्न खतरा आएर बस्यो। चैत चैत बिरालो बिरालो।
यतातिर चाहिँ ढारो यस्तो छ। यहाँ चाहिँ यता हेर्नु, साबुन पानीले धोए घाउ पाक्दैन गरे, घाउ भएकै छैन। मालको यहाँ बच्चा बच्चीहरू पनि सबै स्कुलतिर सुतेर होला, मुख अर्कै आयो नि सायद सुन्ने यस्तो। अनि मैले लगाएको भेस्ट चाहिँ बहिनीले धोइदिइसक्यो। यहाँदेखि चाहिँ पारी स्कुल पारी है। यत्तिकै बसिरहेको छु। अब अहिले दिदी गोलाइहाल्नु भएको, त्यसपछि आएपछि घर जान्छु होला सायद। यहाँ मेरो चाहिँ जुम्रा परेर किसिम भयो कपालमा, यत्रो कपालमा। अब नुहाने, ए नुहाने र के अरे, अब कपाल पुरै टक्लै बनाउँछु ल गाइस।
काट्ने।
यो भाइसँग सुतेको सल्क्यो यस्तो, मेरो त कहिले नै हुन्न तर।
ओहो दाइ कति कहाँ
खै त्यो क्यामेरा देखिन्छ
काली यस्तो लेखान देखिन्छ। हेर्न मैले कति पट्कान्छु अब।
पटक पटक। ल जुम्रा अब क्लिन हान्छौँ, त्यसपछि भेटौँ।
बनाउनु थोरै भयो। Hello guys, back to my new vlog.
रुख चाहिँ धेरै अग्लो रहेको छ।
तपाईँको बोली चाहिँ सुन्ने जाने।
यति हो। किन
आइहाल त बिगारिदिनु भयो।
एडिट गरिहाल्छ नि त। मामा घरको घाँस खसालिदिन आएको हो हामी चाहिँ।
म पनि मामा घर आएको हो।
हामी तिनजनाको मामा घर एउटै भएको हुनाले आज हामी तिनजना यतै बस्न लागेका छौँ।
मेरो मामा घर।
हुन्छ, हाम्रो मामाको छोरा फेरि जिस्किराख्नु भएको छ। यो चाहिँ यहाँ कसैले खसाल्न नसकेको हाम्रो दाइले खसाल्न लाग्नु भएको छ, किनकि हाम्रो दाइ रुखमा चढ्नमा पुरो बाँदर जस्तो। अझ त्यही नै त्यसमाथि चप्पल लगाई लगाई चढ्नु भएको छ।
हेमान कति चिप्लो रुख छ, पानी आएको भर्खरै।
पानी आएर भर्खर बिरो भएको कारण हाम्रो वातावरण यति सफा सुन्दर रहेको छ, देखिरहेको छ नि। ओए
चरा चुरुङ्गीहरू यस्तरी पखेटा हल्लाउँदै उडिरहेको छ।
हाम्रो भिडियो मात्र देखिरहेन। ए भगवान्, के हँसी लाग्दिरहेन क्या।
हेर्नुहोस् गाइस, त्योभन्दा माथि रुख देख्न सक्नुहुन्छ।
यति टुप्पामा गएर यति टुप्पामा
यो रुखभन्दा अझै माथि ठुलो छ अर्को रुख।
हँसी नलागेर घाँस काट्न चाहिँ अलि राम्रै बिस्तारै।
ल बस्नु भएको छ,
बुता हेर्नुहोस् है, हामी यसको बोट देखाउँछौँ है रुखको। हेर्नुहोस् यहाँदेखि सर्लक्क यहाँ छ उहाँमाथि।
अझै त्योभन्दा नि माथि छ। त्यो रुख चिप्लेर त्यहाँ दाइ लोकेश दाइ झुन्डिनु भएको त बल्ल जानुभयो।
तिमी अलक्षिणा नबोल है, खुट्टा काम
हाम्रो दाइ चाहिँ कहिले जिन्दगीमा मामा घर बस्न नमान्ने, मेरो कारणले आज बस्छु भनेर हिम्मत राख्नु भएको छ।
मैले गर्दा नि हो अरे।
नत्र हाम्रो दाइ चाहिँ मामा घर कहिले जिन्दगीमा बस्नुहुन्न, किनकि हाम्रो मामा घर र घर चाहिँ नजिक नजिक छ हाम्रो। धेरै नै दुईवटा गाउँ काटेपछि मामा घर आइहाल्छ। हाम्रो यहाँ मामाको छोरा चाहिँ एक नम्बर अहनी, ए न घाँस चाहिँ मलाई मान्नुहुन्छ न केही गर्न मान्नुहुन्छ, देखिहाल्नु भयो नि हाम्रो कान्छो मामाको छोरा। घाँसै मलाई जाऊ। यो चाहिँ हाम्रो कान्छो मामाको छोरो, एक नम्बरको बदमास।
ए मामा भयो।
के काटिने हामी
छ्या।
पसिना साथीभाइहरू, आशिष पसिना हेर, दुईजना ग्याङ हेर त, यसले त जुम गर्दो रहेछ।
म त ग्याङ होइन,
यिन दुइटै गाउँकै नम्बर 1
डन।
डनहरू। ल घाँस चाहिँ मलाई छिटो, यहाँ मकै त के गर अब भयो नि।
तपाईँले काटिनु पर्यो नि।
ल अब घाँस सेमाल्छौँ, त्यसपछि भेटौँला।
हस्,
नमस्ते अन्दिरे।
नमस्ते ढोकदिया।
दिन दिन म काटिदिन्छु हेल्छ।
यिन दुइटाले अब हेल्प गर्छन्। हामी पाहुना हो नि त, पाहुना
म पनि पाहुना हो।
कहाँ पाहुना, तिमी यहीँको मान्छे होइन।
कहाँ हो म हेर्नु?
को भन्दै रे यो?
प्रकाश प्रकाश तर पनि यस्तो पाहुना काट्नु नटाकन
मैले हेर्नु त्यहाँ माथि गएर काटिसकेँ, त्यहाँ माथि गएर सँगै च्वात्तै।
फेरि
हाम्रो मामा घरतिरको भाइहरूले हेर्न कति काम गर्छ नि,
धन्यवाद क्यामेराहरू त काट्नु
एकदमै मिलनसार छन् कि यिनीहरू। काम पनि बाँडी चुडी गर्ने। यिनको साथी तिनी भात पनि हामी बानी चुनी खान्छौँ नकुचेर मकै।
ए
हेर त
आशिष फेरि जोसमा होस खोबेछ के ती हेर्न।
ल गाइजहरू, साथी भनेको यस्तो हुनु पर्यो है। घाँस काट्ने एउटाले घाँस सेमाल्ने, एउटाले घाँस टुकार्ने।
हामी फेरि बस्नु।
ए भारी हेर्नु चाहिँ
ए भगवान के
के भारी गरा ए प्रकाश यता थर्सिन्छ।
फर्सिन्छ, घरसम्म त पुग्छ जस्तो लाग्छ र आरामले। म यो बोक्छु, त्यसपछि अब जान्छु।
ल जाऊ है।
ल भाइ जाऊ, उता बोक ल।
हो आशिष रे,
तिन भाइ गए,
यो आशिषले गराइदिएको बाहिर देखाइदिए यहाँ।
भारी थर्सानु भयो उहाँले।
अब आफै राम्रो गराउँछु म।
यो चाहिँ मावलतिर गाउँ हो। यहाँ जेठानको बाइक छ 220। त्यसपछि हाम्रो मावल जाने बाटो सेरी हो। त्यो चाहिँ दिदीको घर। छिटो बना अब, के नफुगाल तेस्रो।
अझ अहिले लुच्चा खेल्दै खेल्दै
त्यो आइसिडाले केन्ने
दुई
बस्ने अहिले
परालका त्यो खला र यो खेल्यो र त्यस्तै
लाइको यार आसी दुई
बच्चा अझ खेल्छ बच्चा।
भने। 3
चार
यस्तो नि बिचचोटि मर्नु
त्यो लौरो फेरि कहाँबाट कसले के ल
खर्को चार
त्यो लौरो यता त्यो लौरो कसले ल त्यहीँ घरबाट ल्याएको मैले।
खै यता
एकचोटि पछार्न सक्दैन यसले त।
कुन लौरो
त्यो छ
एकछिनपछि म
या
5 लगाएपछि धेरै नहाँस के अहिले खाने बेला रोलास।
अरे पुटिन मेरो पालमा किन हानेको? कहाँ भर्खर हानेर भात छ।
तैँले हान्छस् पहिला, पहिला तैँले हानिएको मेरो हाल।
ए यसले झुके हेर्छ नि तलै तान्ने म खोइ झुकेन
या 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 नखा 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 नखा
यस्तो एकचोटि
के को
ए फर्स्टचोटि पस्नु लागेको हो, भिडियो बनाइदिस् भन्ने छ। ल खायो एकजना
भगवान् त्यहाँ जाने पारी, त्यहाँ नचढ, त्यहीँ चढ।
मोमो काका
फिच्ची हुन्छ म 16।
हरायो
आज दिएको बाख्रा
अरे 16 अरे के खै लोकेश दाइको प्रकाश पनि
मेरो हानाइ
मेरो दाइले खान्छ।
फिच्ची भएछ। 4 आयो दाइ।
उता जा त शिव,
यता आन पारी पारी
शिवको रिसले दाइ लड्नु 4लाई हेर्नु
फोटो खिचिदिउँ,
डरले होइन र।
एक
फोटो खिचिदिउँ।
फिच्ची भयो आसी 16।
ल साथीहरू, त्यही झुन्नौ, त्यही झुन्नौ कि। ल आज चाहिँ यतै माहौलतिर बसिन्छ होला साइड, अनि भोलि घर गइन्छ। दामी रहेछ होइन, सुत्दैनौ यहाँ आओस् है। यता हेर्ने, यो यिनले पाएको मेडल कराटेको, कुन हो पहिला पाएको, सबभन्दा पहिला पाएको यो Bright karate school of safe ribbon academy.
यो
त्यसपछि यो होला। आऊ आऊ आऊ। ल त यो यिन झन्डा आज यिन रमाई सुत्छौँ। अब त्यही हो, एकछिनपछि खानासाना खाइन्छ।
हेर्न सक्नुहुन्छ गाइज, यो लो बेड होइन मेरो होमो गर्ने
होमवर्क गर्नलाई हो,
मेरो ठुलोबाले यी ठुलोबाले ल्याइदिएको यो ल ठुमुले।
कसले ल्याइदिएको? यस्तरी लेख्ने यता हेर्न, खै देखाउ त ल।
ओके, म लेख्छु कि।
यस्तै हो ल, राति निद लाग्छ भनेर ट्याक्कै यही उभिएर यस्तै गर्ने।
यो साइकलको हो, साइकल चाहिँ भित्र कोठामा छ।
कति पनि पर्छ रे?
आठमा।
आऊ भित्र, ढोका खोल, आऊ ल खोल, 3 भन्दाखेरि 1। ए आऊ भित्र।
तिनजना एक हातमा
बेन्च अनि कुर्सी हालेर,
तिम्रो नाम के रे नानी?
के रे
आइसमा।
बेन्च र कुर्सी हालेर।
त त्यहीमा सुट्टी लान।
र त्यहाँबाट गरेर
डरान्छ यो।
यिनीहरू दुई, खै यिनीहरू दुई भेना, उहाँ यिनीहरू दुई भेना, यिनको फेरि यिनको ठुलो बाको छोरा यिनी, यिनको दिदी त्यहाँ के अरे सल्लाहबाद भुटानमा आएको अझै आएनन् होइन आइसमा।
अब यिनीहरू चार चाहिँ छोराछोरी एउटैको।
यी चारवटा यता हेर्नु। त्यसपछि आज चाहिँ यिनीहरू बहुत खुसी छन् म आएर भन्ने।
म आएर बारे।
शनिबारका यहाँको घर आएको छु म आएर यहाँ धेरै खुसी हुन्छ, चाहिँ ढाँट्नुहुन्छ।
त्यस्तो नसही बोल्नुपर्छ त्यहाँ, फेरि मलाई गाली गर्छन् त्यहाँ मान्छेले, ए झुट बोलो होइन,
अनि
शनिबारको मैले ढाँटेको यहाँ मेरो घर आएको।
नराम्रो नराम्रो। यिनी आइसमा हो, यिनी ज्ञानी छन् सबैजना। यिनीहरूले कति पढ्छन्, मोबाइल त हेर्नै हेर्दैनन्, ए मोबाइल त हेर्नै जान्दैन, हो किन?
मोबाइलको लक कसरी खोल्छन् भन्ने थाहा छैन।
ल अफ गरिदिए, अफ गरिदिए, मोबाइल लगेर राखिदिए।
हजुर बुढो मान्छे।
Hello guys, welcome back to my YouTube channel.
केराती हो
अलि यस्तै
Hello guys, welcome back to my new vlog.
के को कराउँछ तिमीहरूले?
यो त त्यो आशिषको कपडा काटेर बनाएको
सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज चाहिँ म मेरो मामा घरमा आएको छु। म मेरो दाई बहिनी भएर हामी मामा घर आएका छौँ। हाम्रो मामाको छोराछोरीहरू फेरि यिनीहरू हो।
के छ चल्लाहरू
के छ के छ चल्लाहरू, हाम्रो मामाको छोरीहरू। यो चाहिँ कान्छो मामाको छोरा,
एकछिन एकछिन, के छ दिदी फोटी अरे पोटी।
यो चाहिँ मेरो कान्छो मामाको छोरो, जेठो छोरो, कान्छो मामाको छोरी, जेठो मामा कान्छो छोरो, बहिनी चाहिँ घाँस काट्न गएको छिन्।
ओए ओए यो कुन हो?
त्यो चाहिँ मेरो दाई, यो चाहिँ मेरो बहिनी हो, अनि यो चाहिँ म हो।
करातेको हो
हो
आज चाहिँ हामीहरू सबजना भेट भएर रमाइलो गरिरहेको छौँ।
साथीभाइहरू। आज
एकछिनपछि हाम्रो मासु भात पार्टी हुँदैछ।
ल सेतो चाहिँ सेरो,
जान्छस् त खै
हाम्रो दाईको भ्लगमा स्वागत छ।
यो चाहिँ सेरो।
यही हो।
म चाहिँ फर्स्ट टाइम चाहिँ दाईको भ्लग गर्दैछु, किनभने चाहिँ आज चाहिँ मलाई भ्लग गर्न मन लाग्यो, त्यही भएर।
हेर्नु।
ए यार महावीर जस्तै ल है साथीभाइहरू, म त स्कुल जाने भए।
हेलो साथी, म चाहिँ आज स्कुल जान लागेको छु।
हेर त्यही छ भन्ने, फेरि त्यही छ भन्ने। This is next day, 3 दिनपछि यो भिडियो पुरा हाल्दैछु। म घर आइसकेँ। अनि त्यसपछि बहिनी चाहिँ जेठी बहिनी यहाँबाट गयो उतातिर, यो पठाइदिएको पावर उता दिदीले सुकुटी भाउजूहरूलाई। बहिनी चाहिँ खलिगाउँ जान्छ, त्यहाँबाट तल बजारतिर झरेर जुम्रीतिर झरेर त्यसपछि फेरि ताकुरा घाटमा जानुपर्ने रे कपडा सपडा किनेर। म चाहिँ छाकी त्यो भूमि आउनु लागेको नि त, छाकी लगेर जानुपर्ने हुन्छ उता खलिगाउँको। अनि पानी बिल पनि आज लास्टै हो, 5 गते, त्यो पनि तिर्नु छ। अब म पनि जान्छु, भाउजू हुनुहुन्छ कि हुनुहुन्न त्यही हो। भिडियो के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला। स्टोरेजले साथ दिएन, मोबाइलको स्टोरेजले बल्ल बल्ल म्यानेज गरी गरी हिजोको भ्लग त्यो हिजोको भिडियो एडिट गरेँ होइन, 3, 5, 6 चोटि के पुरै 33 मिनटको 5-6 चोटि सेभ गर्छु, हुँदै हुन्न, लास्टमा 100 पुग्छ, त्यसपछि फेरि ब्याक हुन्छ। त्यस्तो गरी गरी मैले बडो मुस्किलले चाहिँ त्यो गरेँ। सो त्यही हो, स्टोरेजले साथ दिएछ, म खत्रै खत्रै गर्नेवाला छु। Thanks for watching. Video के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँ। हस् त, जय नेपाल।